यो चाहिँ हिजोको घटना हो साथीहरू, हेर्नुहोस् राम्रोसँग। कोहलपुरको विद्यार्थीहरूलाई सडकमा राजनीतिको नाममा बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर चलायो भनिसकेपछि यिनीहरूले राजनीतिको नाममा स्कुल ड्रेस लगाएको विद्यार्थीलाई सडकमा ल्याउँदैछन्। होइन, कस्तो यिनीहरूको दिमाग। कमसेकम विद्यार्थी पढाउने सरहरूले पनि अलिकति बुझ्नुपर्छ नि, यस्तो विद्यार्थीहरूलाई सडकमा लानु हुँदैन भनेर। हुनु त अब यिनीहरूको पनि प्रगति गर्ने भए 10,000 20,000मा किन पढाएर बस्थ्यो होला र, होइन? मेरो चाहिँ भनाइ त्यही हो। तर कमसेकम उहाँ विद्यार्थीको अभिभावकहरू अलिकति सोच्नु होला, तपाईँको छोराछोरीलाई पढ्न पठाएको, त्यो 8-9 वर्षको बच्चालाई सडकमा आन्दोलनको लागि पठाउनु भएको हो? नेपाली काङ्ग्रेसले 11 चोटि सरकार चलायो, 11 चोटि चलाउँदा के हो, तिनीहरूले के गरेको थियो? अनि केपी शर्मा ओलीले 7 चोटि चलायो, तिनीहरूले के गरेको थियो? अनि प्रचण्डले 4 चोटि चलायो, त्यति बेला के गरेको थियो? केही पनि गरेको। सबैले भोट ब्याङ्क चलाउने, भोट ब्याङ्क गरेर ल्याउने, खाने बस्ने मात्रै थियो। तर राजनीतिको लागि बार बार भन्दैछु, त्यही भएर हाम्रो बालेन शाहले पनि यही कारणले हटाएको हो क्या। यसरी विद्यार्थीलाई सडकमा ल्याउँछन् जहिले पनि। अहिले त्यो विद्यार्थीहरू 6-7 वर्षको विद्यार्थी छ, त्यहाँ धेरै भए 15 वर्षसम्मको मात्रै विद्यार्थी छ। अनि त्यो विद्यार्थीलाई कसले आह्वान गरेर ल्याएको? सुकुम्बासी बस्ती भत्कायो, यो भत्कायो, त्यो भत्कायो भन्दै त्यो विद्यार्थीको दिमागमा के असर पर्छ, के बुझ्छन् तिनीहरूले? हामीले बार बार भनेको छौँ, हाम्रो चाहिँ छोराछोरी त्यसरी पढ्नु पठायो भने आन्दोलनमा लिएर जा त, त्यो स्कुलको के गर्दछु म? मामपाकाहरू कमसेकम बुझाओ, दिमाग लगाओ, कमसेकम सरकारले गरेको कामलाई, निर्णयलाई राम्रोसँग बुझेर मात्रै जाओ। होइन भने त्यो विद्यार्थीलाई किन आन्दोलनमा लिएर गएको, कसले लिएर गएको आन्दोलनमा, कसले पर्मिसन दियो, कुन चाहिँ बाउले पर्मिसन दियो त स्कुल पठाएको, पढ्न पठाएको विद्यार्थीलाई आन्दोलनमा लिएर जानुपर्छ भनेर? कमसेकम अलिकति दिमाग युज गर भुसुडीवालाहरू, सर टिचरहरूले पनि अलिकति दिमाग युज गर। हुन त तिमीहरूको दिमाग राम्रो भइदिएको भए जब 20,000 र 15,000मा पढाएर बस्दैन थियौ नि, बेग्लै स्टेपमा जान्थ्यौ होला। मामबाकाहरू कमसेकम यो हुँदैन, गर्न हुँदैन भन्ने थाहा छैन। विद्यार्थीलाई बाहिर जहिले सडकमा उतार्ने, यही किसिमले अहिले बालेन शाहले विद्यार्थी सङ्गठन, विद्यार्थी युनियन सबै खारेज गरिरहेको छ। अनि त्यही विद्यार्थीलाई फेरि युज गरिरहेको छ शाहलेहरू।